दर्शकवृन्द नमस्कार। कार्यक्रम सूर्योदयको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। दर्शकवृन्द, एनटिभी इटहरीको स्टुडियोबाट प्रसारण हुँदै आएको कार्यक्रम सूर्योदयलाई आज हामीले फरक ढङ्गबाट प्रस्तुत गर्ने जमर्को गरेका छौँ, जसका लागि आज हामी यति बेला आइपुगेका छौँ मध्य प्रदेशको राजधानी जनकपुर धाममा। जनकपुर धाम उपमहानगरपालिकाका विभिन्न विषयमा आज हामी चर्चा गर्नेछौँ। जनकपुर धाम उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत विभिन्न विषयमा आज हामी चर्चा गर्नेछौँ र यहाँको विकास निर्माणको अवस्था कस्तो छ र विकासको गति कुन अवस्थामा गइरहेको छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह। उहाँसँग रहेर आज हामी यी यावत विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, अब कार्यक्रम सुरुवात गरौँ। मेयर साहब, स्वागत छ कार्यक्रम सूर्योदयमा।
नमस्ते।
मैले सबैभन्दा पहिला धार्मिक पर्यटनलाई नै जोड्न चाहेँ, किनभने जनकपुर धाम चाहिँ धार्मिक पर्यटनले एकदमै सम्भावना भएको जनकपुर धाम उपमहानगरपालिका धार्मिक पर्यटनले एकदमै अगाडि रहेको उपमहानगरपालिका पनि हो। धार्मिक पर्यटनलाई चाहिँ यहाँको धार्मिक पर्यटनलाई प्रवर्धन गर्नका लागि अहिलेसम्म के कस्ता विकासका अथवा दिगो विकासका कामहरू के कसरी गरिरहनु भएको छ?
जनकपुर धाम उपमहानगरपालिकाभित्र रहेका जानकी मन्दिर कसै पहिचानको मोहताज छैन। यो जनकपुर उपमहानगरपालिकाले मात्र धार्मिक विकास गर्न सक्छ भन्ने कुरा पनि होइन। सङ्घीय सरकार, प्रदेश सरकार, म स्थानीय सरकार र स्थानीय गुठी सङ्घ संस्थाहरू, यो सबभन्दा ठुलो त्रेताकालदेखि नै हामी रामायण पाएका छौँ र रामायणका कारणले वाल्मीकि रामायण होस्, तुलसीदास कृत रामायण होस् र हाम्रा भानुभक्तज्यूले नेपालीमा लेख्नुभएको रामायण, जो नेपालभरि नै रामायणका चर्चा र वर्णन गरेका कारण कोना काप्चाका नेपालीहरू पनि रामायण र जनकपुर धामको बारेमा थाहा पाउने भएको हुनाले यो पर्यटनलाई बार बार प्रमोट गरिरहनु, ब्रान्डिङ गरिरहनु या त्यसमा जस लिइरहनु पर्ने कुरा पनि होइन। तर सबभन्दा ठुलो कुरा के हो भने हाम्रो कार्यकालमा हामी के गरेका छौँ भने जनकपुर उपमहानगरपालिकाभित्र प्रत्येक महिनामा पूर्णिमा हुन्छन् र पूर्णिमामा कमसेकम 10,000 20,000 मान्छे प्रत्येक दिन नुहाउने गर्छन्। त्यसमा पनि राजा जनकजीलाई फुल अर्पण गरेर जानकी मातालाई दर्शन गरेपछि भारतवर्षका आन्तरिक पर्यटक र नेपालका पनि आन्तरिक पर्यटनहरू आउने गर्छन्। जो आन्तरिक पर्यटनहरू भारतवर्ष आउँछन् त्यसलाई त्यति हामी जोड्दैनौँ पनि, काउन्ट पनि गर्दैनौँ। तर 10,000 20,000 त प्रत्येक पूर्णिमामा आउनु गरेको निश्चित छ। अब रह्यो जनकपुर धाम उपमहानगरपालिकाको प्रयास, जो तपाईँको क्वेसन छ, हामीहरूले के सबभन्दा राम्रो गर्न कोसिस गरेका छौँ भने यहाँका सबभन्दा ठुलो पर्व भनेको विवाह पञ्चमी हो र विवाह पञ्चमीमा यसरी नेपाली टेलिभिजनलाई बोलाएर हामीहरूले के गर्छौँ भने लाइभ गराउँछौँ, यहाँबाट प्रत्यक्ष प्रसारण गराउँछौँ। त्यसबाट के हुँदो रहेछ भने 5 लाख पब्लिक कमसेकम त्यो दिन हाम्रो जनकपुरभित्र हुन्छन् र यहाँका जति पनि मठ मन्दिरहरू छन्, बावन कुटी भन्छन्, जति पनि जातीय सङ्घ संस्थाहरू छन्, जति पनि क्लब सङ्घ संस्थाहरू छन्, यसपालि कमसेकम समाज मिलेर नगरपालिका मिलेर 1 लाख मान्छेलाई निःशुल्क भोजन गराएको छ। तर पनि व्यापार पनि राम्रो चलेको छ। राष्ट्र ब्याङ्कको रिपोर्ट छ हामीसँग कि यसपालिका आर्थिक कारोबार पनि जनकपुर उपमहानगरपालिका धेरै राम्रो भयो। यसमा के छ जानकारी पाउँ हजुर मार्फत सारा संसारले जान्न पाउँछ भन्ने खुसी लागेको छ। प्रत्येक 5 वर्षमा अयोध्याबाट जनकपुर धाम, अवध र मिथिलाको जो सांस्कृतिक पर्व छ त्यो पर्वलाई रामजीको जन्म अयोध्यामा, सीताजीको जन्म जनकपुरमा र दुवैजनाको विवाह जुन भएको छ, जसलाई हामी माता पनि भन्छौँ, दिदी पनि भन्छौँ, बहिनी पनि भन्छौँ, जो मिथिलावासी र अवधवासीको बिच जुन सम्बन्ध भएको छ, जसमा 700 जना बाराती यहाँ जनकपुर धाममा त्यहाँका आरएसएसका महासचिवजीहरू, हाम्रा पङ्कजजीहरू, त्यहाँका मेयर साहबहरू इन्भाइट गरेर 10वटा मेयर साहबलाई हामीले प्रमोट गर्नलाई मेलालाई इन्भाइट गरेका थियौँ। यसै नगरपालिकाभित्र चम्पतजी, पङ्कजजी, हाम्रा अयोध्याका मेयर साहब, हाम्रा नेपालका पनि 4-5 ठाउँका मेयर साहब, हिमाल पहाडका पनि मेयर साहबलाई बोलाएर हामी सम्मान गऱ्यौँ, कार्यक्रमलाई प्रमोट गऱ्यौँ कि सबै ठाउँमा मेसेज जाओस् र 7 दिनसम्म बस्दा उहाँहरूले जति आतिथ्य ग्रहण गरे र उहाँहरूलाई अयोध्यासम्म जब फर्काए त आज पनि उहाँहरूको फिडब्याक जुन छ हामीहरू पर्यटनको लागि धेरै राम्रो फिडब्याक छ। अयोध्या मन्दिरमा जुन राम मन्दिर निर्माण भएको छ त्यहाँ जनकपुर धाम उपमहानगरपालिकाबाट एउटा डिजिटल बोर्ड हामीले पनि त्यहाँ प्रचारका लागि पाउनुपर्छ भन्ने कुरा हामीहरूले लिखित माग गरेका छौँ र उहाँहरूले हामीले आश्वासन दिनुभएको छ कि त्यो बोर्ड जडान गर्नका लागि हामी पर्मिसन दिन्छौँ।
भनेर र त्यहाँका लिखित रूपमा आरएसएसका प्रमुख चम्पत रायजीले लिखित रूपमा निवेदन लिनुभएको छ र भारत सरकारसँग त्यो अर्जी हामी निवेदन दिएका छौँ र त्यो मागलाई हुन्छ भनेर हामीहरूलाई विश्वास दिलाउनु भएको छ।
जनकपुर धामको कुरा गर्नुपर्दा यहाँ चाहिँ नेपाली पछाडि आउने अरू पर्यटकहरू भनेको सबैभन्दा धेरै भारतीय पर्यटकहरू नै हुनुहुन्छ।
हो, भारतीय
अब भारतीय पर्यटकहरूलाई चाहिँ राम्रो खाना बस्नको व्यवस्था, विभिन्न सुविधाहरू दिएर चाहिँ आकर्षित गर्नका लागि चाहिँ के कस्ता पहल र प्रयासहरू गरिरहनु भएको छ? जुन चाहिँ हजुर
सुविधा भनेको दुई किसिमको हुन्छ। जसरी मेलामा, जसरी विवाह पञ्चमी मेलामा भइले होली पूर्णिमा हुन्छन्, जसमा आन्तरिक गृह परिक्रमा हुन्छन्, त्यसमा दाते निकायहरूको, हाम्रा भक्तजनहरूको, हाम्रा समाजको धेरै लगानी हुन्छ। मैले भने विवाह पञ्चमीमा 1 लाखजनालाई निःशुल्क भोजन सबै छ, कुनैले 5,000, कुनैले 10,000, कुनैले 10,000, हाम्रा तेली समाजले होस् कि महावीर युवा कमिटीले होस् कि राम युवा कमिटीले होस् या ब्याङ्क सङ्घ संस्थाहरूले पनि गराएकै छन्। त्यो दैनिकी पर्यटकको लागि जसरी हाम्रो कुटीहरूमा धर्मशालाको व्यवस्थापन छ र अहिले बजारमा जसरी हाम्रो होटलहरू खुल्ने क्रम रहेको छ, पर्यटन धर्म गर्न आउँदा मान्छेहरूले अरूको खानु हुँदैन पनि यस्ता पर्यटनहरू हुन्छन्।
भारतीय पर्यटकहरू यहाँ आउँदाखेरि चाहिँ जस्तै खान बस्न र शौचालय जस्ता विभिन्न पूर्वाधारहरूको विकासका लागि चाहिँ के कस्ता दीर्घकालीन योजना?
एकदम दीर्घकालीन योजना अहिले हामीहरूको प्रदेश सरकारबाट 3वटा शौचालय ठुलो निर्माण गरेका छौँ। तपाईँले गएर फुटेज खिच्नुहोला, रेलवे स्टेसनबाट आउने हाम्रो 3वटा कनेक्टिभिटीको साधन छ। जयनगरबाट जनकपुरसम्म ट्रेन आउँछ, भिठामो र जठीबाट डाइरेक्ट रोडवेजको राम्रो प्रबन्ध व्यवस्था रहेको छ र फ्लाइटबाट आउने साथीहरूका लागि त्यो काठमाडौँबाट नै हो। यो तिनटै कनेक्टिभिटी जनकपुर धामसँग जोडेको छ र जनकपुर धामको मुखमा पर्ने रेलवे स्टेसन जो विवाह पञ्चमीमा होस् या परिक्रमामा होस्, पूर्णिमामा होस्, त्यहाँ जनकपुर धाम उपमहानगरपालिकाले 1 करोड रुपियाँ लगाएर एउटा सुविधा सम्पन्न डिलक्स शौचालय निर्माण गरेको छ र त्यहाँ गएको भित्र हेरेर त्यो टाइल्स मार्बलहरू 1 टाइम्स 50%, एक समयमा 50 जना त्यो शौचालयभित्र जान सक्नुहुन्छ र 5 मिनटपछि अर्को 50 जना जान सक्नुहुन्छ। माने हजारौँको सङ्ख्यामा भएको भिडलाई त्यो शौचालय थेक्ने गरी हामी निर्माण गरेका छौँ। अहिले प्रदेश सरकारबाट स्वीकृति गराएर 3वटा करोडौँको शौचालय अहिले तपाईँको बस स्ट्यान्ड, अहिले राम मन्दिरमा जानकी मन्दिरमा भएको शौचालय पहिलेदेखि छ, त्यो यथास्थितिमा रहन्छ। अर्को नयाँ शौचालय यही 23 गते तपाईँको हाम्रो त्यहाँ शिलान्यास।
भनेपछि पर्यटनको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरेर काम गरिरहनु भएको छ।
पर्यटनको क्षेत्रमा जनकपुर धाम उपमहानगरपालिका मात्रैले होइन कि जनकपुर उपमहानगरपालिकाले गरेकै छ, तर पर्यटनमा सबभन्दा बढी बजेट छुट्याउनु पर्ने गुठी संस्थानलाई हो। यहाँ जति पनि आम्दानी छन्, जो पर्यटनबाट आम्दानी हुन्छन्, त्यसका धेरै हिस्सा गुठीलाई जान्छ र गुठीले 1 रुपियाँ पनि बजेट छुट्याउँदैन। तपाईँको मार्फत नेपाल टेलिभिजनसँग नेपाल सरकारलाई मेरो एउटा माग छ कि जति पनि आम्दानी गुठीले गर्छ र गुठी संस्थानले मठ मन्दिर व्यवस्थापन गर्न, यहाँसम्म कि जानकी मन्दिर, राम मन्दिर र जति पनि राज्य गुठी छन् त्यो स्थानीय सरकार विरुद्ध पर्दैन। हामीहरूले स्थानीय सरकारले मन्दिरलाई सहयोग गर्नु, व्यवस्थापन गरिदिनु आफ्नो ठाउँमा छ र उहाँहरूलाई व्यवस्थापन गर्न आफै पर्याप्त बजेट छ र पर्याप्त पैसा छ। त्यो नगरपालिकाले छुट्याएको होइन, तर त्यसमा धेरै कन्जुसाइ छ। जसरी तपाईँ पब्लिकबाट फिडब्याक लिनुभएको छ नि, त पब्लिकलाई यो पनि बुझाइदिनुपर्छ कि यो गुठी संस्थानले पनि गर्नुपर्दछ, त्यहाँ पैसा छ र त्यो राज्य कोषमा डाइरेक्ट उसले आम्दानी लिने हो। त यो कुराहरू अलिकति नेपाल सरकारलाई जाओस् भन्ने तपाईँको मार्फत हामी माग गर्दछौँ।
गुठी संस्थान र महानगरपालिका भनौँ, उपमहानगरपालिका भनौँ, यो बिचमा चाहिँ किन तालमेल नमिलेको होला मेयर साहब?
किनभने स्थानीय सञ्चालन 2074मा गुठी संस्थानलाई अधिराज्यभरि 753 पालिकालाई स्थानीय सरकारले अधिकार दिएन। अहिलेसम्म विश्व 33 को ऐन जुन गुठीको छ त्यो केन्द्रीकृत प्रणाली छ। यस देशमा अहिले सङ्घीय गणतान्त्रिक लोकतन्त्र स्थापना भइसकेपछि विकेन्द्रीकरण र समावेशितालाई विशेष यो संविधानले बल दिएको छ। किनभने सिंहदरबार अब गाउँ गाउँमा जानुपर्दछ, सिंहदरबार काठमाडौँमा नभएर त्यहाँका अधिकारहरू अब गाउँ गाउँ पालिका पालिकामा जानुपर्दछ। जसरी ऐन बनाउने क्रममा अहिले नेपाल सरकार छ, जसरी निजामती ऐन आउँदैछ, शिक्षा ऐनहरू आउँदैछ, प्रहरी समायोजन ऐन आउँदैछ। अहिले हेर्नुहोस् आजसम्म प्रहरी समायोजन भएको छैन। त्यसै प्रकारमा गुठी ऐन तर कसैको ध्यानै छैन। गुठीको ऐन बनाएर विकेन्द्रीकरणतर्फ पनि प्रदेश सरकार र स्थानीय सरकारले अधिकार दिनुपर्नेमा सङ्घीय सरकारले कुनै चासो छैन गुठीको कानुन बनाउनुमा। अर्को भन्नु अनुसूची 7 को दफा 21 मा प्रदेश सरकारले गुठी व्यवस्थापन गर्ने भनी संविधानले व्यवस्था गरेको छ।
अनुसूची 7 को जे 21वटा एकल अधिकार छ प्रदेश सरकारको, यो मध्य प्रदेश सरकारले अनुसूची 21 बमोजिम गुठीको व्यवस्थापन जबसम्म कानुन ल्याउँदैन, हामीहरूलाई कुनै इन्भल्भ गराउँदैन, तबसम्म कुनै पनि स्थानीय सरकारले मात्र जनकपुरधाम उपमहानगरपालिका होइन कि
भनेपछि स्थानीय सरकारसँग समन्वय गर्नु पर्यो, सङ्घीय सरकारले त्यसको लागि अधिकार दिनु पर्यो।
गर्नु पर्यो, कानुन बनाएर अधिकार दिनु पर्यो। हो,
अहिले त सामुदायिक विद्यालयको गुणस्तर वृद्धिदेखि त्यहाँका भौतिक संरचनाहरू निर्माणको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय सरकारले नै लिएको छ। यसरी हेर्दाखेरि जनकपुरधाम उपमहानगरपालिकाले यहाँको सार्वजनिक विद्यालयहरूको उत्थानका लागि, गुणस्तर वृद्धिका लागि के कसरी काम गरिरहेको छ बताइदिनुहोस् न।
धेरै राम्रो कुरा उठाउनुभयो। तर त्यो प्रश्नमा हजुरको एउटा कुरो म जवाब दिन्छु। अहिले स्थानीय सञ्चालन ऐन अन्तर्गत +2 सम्म मतलब माध्यमिक विद्यालयसम्म स्थानीय सरकारले दिएको सर्वविदित छ। तर अहिले शिक्षा ऐनमा एउटा पनि टिचरलाई सरुवा गर्ने अधिकार स्थानीय सरकारलाई दिएन, त्यो ठाउँमा छ, ऐन आउँदै गर्छ, त्यो छोडौँ। अहिले पनि जनकपुरधाम उपमहानगरपालिकामा क्वालिटी एजुकेसनको लेल, गुणस्तरीय शिक्षाको लागि जो यसपालिको एसीको रिजल्ट छ, यो हेर्ने हो भने मध्य प्रदेशको रिजल्ट र हाम्रो जनकपुर उपमहानगरपालिकाको रिजल्टमा धेरै अन्तर छ। हाम्रो देशकै रिजल्ट यसपालि लगभग 60% भएको छ र समग्रमा जनकपुरधाम उपमहानगरपालिकाको सामुदायिक विद्यालयको एसीको रिजल्ट 65% छ। यो देशभन्दा पनि अलिकति बढी छ भन्ने जानकारी। मध्य प्रदेशको एसीको रिजल्ट 30 देखि 35% छ। के हो भने हाम्रो अहिले गोगल माध्यमिक विद्यालय, अहिले हाम्रो सङ्कटमोचन विद्यालय, ज्ञानको विद्यालयमा एडमिसनलाई मारामार छ। हामीहरू इन्ट्रान्स सिस्टममा एडमिसन लिन्छौँ र एडमिसन लिइरहँदा रोक्नुपर्ने अवस्था आउँछ र 20वटा हामीहरूलाई मावि विद्यालय छन्, अरू आधारभूत प्रावि विद्यालयहरू छन्, केही मदरसाहरू पनि छन् र त्यसमा जसरी 50-52वटा विद्यालयमध्ये 20वटा माध्यमिक विद्यालयको 4वटाको रिजल्ट अलिक पुवर पनि भएको छ। त्यो 4वटा विद्यालयको रिजल्ट 20% भन्दा तल झरेको छ र अहिले गोगल माध्यमिक विद्यालयको रिजल्ट हाम्रो 94% छ। अहिले त्यहाँ लगभग 300 विद्यार्थी यसै दिइरहँदा 94% हामी पास हुन सफल भएका छौँ। भन्नुको तात्पर्य छ कि अहिले जुन विद्यालयमा हाम्रो विषयगत शिक्षकको कमी छ र स्थानीय तहबाट निजी स्रोतबाट पनि त्यो विषयगत अहिले हामी लगभग 20वटा विद्यालयमध्ये प्रत्येक दिन एउटा विद्यालयमा जान्छौँ र 15वटा विद्यालयको अनुगमन गरेर पदपूर्ति गर्ने काम हामी सकेका छौँ। त्यही विद्यालयको निजी स्रोतबाट पनि होस् या दरबन्दी मिलान गरेर होस्, सरुवा ग्यारेर होस् कि अन्तर जिल्ला सरुवा गराएर होस्, त्यो 7वटा विषयको विद्यार्थीको टिचर, त्यहाँ निमावि भएका टिचर, प्रावि भएका टिचर, कुनै कुनै विद्यालयमा जसरी अङ्ग्रेजी विषय छैन भने निमाविले पनि माविसम्म क्लास लिन्छ, तर अङ्ग्रेजी विषय भने अङ्ग्रेजी होस्, गणित होस्, साइन्स होस्, म्याथ होस्, जति पनि विषयहरू सोसल छन् सबै विषयका शिक्षकहरू हुनैपर्छ। एउटा पनि विषय यदि बिग्रियो भने रिजल्ट बिग्रन जान्छ भने यो कुरामा सबभन्दा ठुलो हामी यसपालि जोड दिएका छौँ।
तर यसरी हेर्दाखेरि त साक्षरता प्रतिशत त 17% मात्रै देखिन्छ।
हाम्रो विद्यार्थीलाई विद्यालयमा कतिसम्म टिकाउन सकेका छौँ, खेलकुदमा कतिसम्म लगाउन सकेका छौँ, हामीहरू जुन दिवा खाजा दिन्छौँ त्यसमा कति प्रभावकारिता छ र हाम्रा कति बालबच्चा अहिले विद्यालयसम्म बाहिर छ। हजुरले मेरो एउटा के विश्वस्त पार्न चाह्यो भने एकजना पनि बच्चा विद्यालय बाहिर छैन, यो सबभन्दा ठुलो कुरा हो। अनौपचारिक शिक्षा हामी 4वटा चलाएका छौँ। अहिले तपाईँ 11 नम्बर वार्डमा, त्यसपछि अहिले हामी 13 नम्बर वार्डमा, 7 नम्बर वार्डमा हाम्रा पत्रकार मित्र साथीले एउटा 12 वर्षका बचिया मुसहर समुदायको त्यो विद्यालय गएको थियो। त्यो अनौपचारिक शिक्षाबाट त्यसले गराएर हामी विद्यालय भर्ना गरायौँ। हामी एकजना बच्चा विद्यालय बाहिर रहनु हुँदैन। उसले
विद्यालय बाहिर भएका बालबालिकाहरूलाई विद्यालयसम्म ल्याउनको लागि चाहिँ अनौपचारिक शिक्षाको माध्यमबाट पनि यहाँले विद्यालयसम्म ल्याइरहनु भएको छ।
अनौपचारिक शिक्षामा पनि ल्याएर अक्षर ज्ञान गराएर विद्यालयमा भर्ना गराउँछौँ। यो अहिले हाम्रो हनुमान, त्यसपछि कुपेश्वरनाथ महादेव, 4वटा अनौपचारिक शिक्षामा हामी जोड दिएका छौँ र उहाँहरूलाई खोजी तलास गरेर बच्चाहरू ल्याउनुहुन्छ। यदि त्यो बच्चा आज पनि कहीँ बाहिर छुटेको छ भने ऊ 4वटा अनौपचारिक शिक्षालाई जिम्मेवारी लिनुपर्छ, किनभने एक्लैले हामी सबै कुरा गर्नु, जसलाई जो जिम्मेवारी छ उहाँले जिम्मेवारी लिनुपर्छ र किन बाहिर छ भन्ने कुरा। अर्को कुरो के छ भने यसैसम्म जाँदा जाँदै बच्चाहरूको ड्रप आउट छ, यो स्वीकार्छु। ड्रप आउट किन छ भने अहिले हाम्रो सबै हेर्नु होला कि मधेसमा धनुषाबाट वैदेशिक रोजगारमा बढी भए, आमाहरू घरमा हुनुहुन्छ र बुवाहरू हुनुहुन्न, बच्चाहरूले आमालाई टेर्दै टेर्दै हातमा पैसा हुन्छ, मोबाइल पनि किन्छन्, मोटरसाइकल पनि किन्छन् र विदेश जान्छु भने सुरुदेखि लहर हुन्छ।
हजुर।
त्यसका कारणले म सम्पूर्ण सङ्घ संस्था र समाजले हात जोडेर के बिन्ती आग्रह गरेँ भने र युवा भाइहरूलाई मैले विशेष आग्रह गरेँ, जीवनमा जे पनि गरौँ पहिले शिक्षा लिउँ। शिक्षा भएन, भाषा भएन, तपाईँ अङ्ग्रेजी बोल्न जान्नु भएन, नेपाली बोल्न जान्नु भएन, हिन्दी बोल्न जान्नु भएन भने तपाईँ ब्याङ्कको खाता चलाउन सक्नुहुन्न, तपाईँले गएका पासपोर्ट चिन्न सक्नुहुन्छ, तपाईँले झरेको एयरपोर्टका एराइभल सम्झन सक्नुहुन्न। त यो जेनरल नलेजका ज्ञानहरूलाई पनि शिक्षाको माध्यमबाट तपाईँ मात्र संसारको कुनै कुनामा सर्भाइभ गर्न सक्नुहुन्छ। यदि कुनै कुनामा गएर बाँच्न चाहनुहुन्छ भने पहिले तपाईँ शिक्षित हुनुपर्दछ। त्यसैले आज नेपाल टेलिभिजनको माध्यमबाट पनि र सम्पूर्ण युवा शक्तिमा म नमस्कार गरेर तपाईँ जुन ड्रप आउट गर्नुहुन्छ तपाईँ आफ्नो जीवनलाई हत्या गरिरहनु भएको छ। यसरी शिक्षा बिनाको संसार कल्पना गर्न सकिँदैन र तपाईँ आफै मानव हुन सक्नुहुन्न। तपाईँले न्युज पेपर पढ्नु छ, संसारलाई बुझ्नु छ, कामलाई बुझ्नु छ, आफ्नो स्यालेरी चार्टलाई बुझ्नु छ। यदि तपाईँ आर्थिक फाइनेन्सिक रूपमा पनि समृद्ध हुन चाहनुहुन्छ भने पहिले शिक्षा चाहिन्छ। त्यो ड्रप आउटका लागि विभिन्न कार्यक्रमहरू विद्यालयले गरेका हुन्छन्। अहिले हामी के सातौँ घन्टामा गएर हाजिरी बनाउँछौँ। एउटा नयाँ प्रविधि हामीले के लागू गरेको छु भने विद्यार्थीहरूले बच्चाले टिचरमा गएको घन्टीलाई टाइम तोक्नुहुन्छ। एक पिरियडदेखि दोस्रो अर्को पिरियडमा जाने टिचरलाई उहाँ क्लासमा कति बजे आउनुहुन्छ भने टाइम तोकेर सातवटै घन्टीको टिचरको उल्टै हाजिरी बनाउनुहुन्छ र गोप्य रूपमा त्यो कागज हेड सरलाई बुझाइदिनुहुन्छ। यो मैले नयाँ अहिले अस्ति कन्या स्कुलमा जाँदा त्यहाँ गर्ल्सहरू हुनुहुन्छ, म यति खुसी भएँ र त्यो कपी गरेर अरू विद्यालय पनि सिकायौँ क्या। ओ भाइ बहिनीहरूले त्यहाँ सुरु गरेको। अब के हुन्छ, एउटा टिचरलाई अर्को टिचरलाई क्लासमा जानु भन्नै पर्दैन, मेरो कति मिनट ढिलो हुन्छु भने उहाँमाथि प्रेसर छ र उहाँ एकदम खुरुक खुरुक दौडेर जानुहुन्छ क्लाससम्म। त त्यो जुन एउटा सानो सानो कुरामा जसमा थोरै पैसा लाग्ने तर प्रविधि जुन हो हामी हस्तान्तर गर्न सफल भएका छौँ, त्यो धेरै राम्रो भएको छ।
उपमहानगरपालिकाले छोरी शिक्षाका कार्यक्रमहरूलाई पनि प्राथमिकतामा राखेको छ।
हाम्रो अहिले प्रदेश सरकारबाट जुन साइकल वितरण कार्यक्रम गरेको छ, छोरी शिक्षा विभेद नगरौँ छोरीसँग। तपाईँ हेर्नुहोस्, आज एसीको तपाईँ डेट हेर्नुहोस्, हाम्रो विद्यालयको सङ्ख्यात्मक हेर्नुहोस्, 49% केटा छ र 51% छोरी छ। त किन जोड दिनु पर्यो यो कुरा? मैले छोरीको लागि मात्र शिक्षा हुनुपर्छ भनेर हजुरहरूले कुरा नउठाइदिनुहोस्। अहिले धेरै राम्रो भएको छ। हामी पढ्दा हामी 200 जना क्लासमा थियौँ भने हामी 180 जना केटा थियौँ र 20 जना छोरी मान्छे थियौँ। आज हाम्रो कुनै विद्यालयमा जानुहोस्, 51% छोरी छ, 49% छोरा छ। भन्नु म यो मान्यता राख्दछु कि अब सबै गार्जियनले बुझिसके कि छोरी र छोरामा कुनै विभेद छैन र विद्यालय अनिवार्य जानुपर्दछ। बरु उल्टा एउटा समस्या आएको छ, यो हार्मोनको कमीले गर्दा हो कि त्यसको विकृतिले गर्दा हो, अहिले भागी विवाह गर्ने चलन भएको छ। भाइ बहिनीहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्छु, 20 वर्षभन्दा कमको उमेरमा बिहा गर्नु हुँदैन र त्योभन्दा पहिले जुन शिक्षा पाउने हाम्रो उम्मेदवार छ त्यो अलि मोबाइल, फेसबुक च्याट फलान चिलान गरेर अलि भाइ बहिनीहरू एकअर्कासँग बढी फ्रेन्डली भएर घुमघाम गर्ने जुन प्रविधि छ त्यो शिक्षालाई नत्यागेर हामी सबै मिलेर पहिले पढ्नुपर्छ, त्यसपछि जीवनलाई सुरुवात गर्नुपर्छ।
जनकपुरधाम उपमहानगरपालिकाका नागरिकहरूले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पाइरहेका छन्।
गुणस्तरीय स्वास्थ्य हाम्रो जनकपुर अञ्चल अस्पताल थियो, त्यो मधेस विज्ञान प्रतिष्ठानमा परिणत भएको छ। त्यसबाट के भएको छ भने नजिकमा हस्पिटल छ, त्यो जान्छ र प्राइभेट हस्पिटलहरू पनि 8-10 वटा राम्रो राम्रो यहाँ स्थापित भइसक्यो। रामजानकी हस्पिटलहरू अहिले हाम्रो अरू हस्पिटलहरू पनि जुन स्थापना भएको छ त्यसबाट बिमा कार्यक्रमलाई हामी प्रभावकारी बनाएका छौँ। र अर्को कुरा के हो भने अहिले प्रसुति, निःशुल्क प्रसुतिका लागि नेपाल सरकारकोबाट हामीहरू प्रमोट गरेर जुन नवजीवन अस्पताललाई जुन प्रदान गरेका छौँ त्यहाँबाट फ्रीमा सर्जरी भएर बच्चा जन्माउने काम त्यहाँबाट हुन्छ प्रसुतिहरूका लागि। तर हाम्रो जनकपुर उपमहानगरपालिकाको निजी भन्ने हो भने 25वटै वाडामा स्वास्थ्य चौकी छ। जनकपुर उपमहानगरपालिकाले अस्पताल सञ्चालन गर्न सकेको छैन। अब भनौँ हाम्रो 15 बेडको आफ्नो निजी अस्पताल सञ्चालन गर्न के अप्ठ्यारो होला भनेर सबभन्दा ठुलो अप्ठ्यारो जग्गाको हो र जनकपुर उपमहानगरपालिकासँग आफै जग्गा नभएको कारणले जसरी फोहोर व्यवस्थापनमा सेनेटरी ल्यान्डफिल साइट बनाउन हामीले के गाह्रो छ भने त्यही अस्पताल बनाउन गाह्रो भएको छ।
कसरी पहल गरिरहनु भएको छ यहाँका नागरिकहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा दिनका लागि यहाँहरूले के कसरी पहल गरिरहनु भयो?
पहल भने चाहिँ हामी 30 बिघा जग्गा केन्द्रीय गुठीसँग अहिले त भनौँ पहल गरेका छौँ भने नेपाल सरकारले पुरानो 17 वार्डदेखि 25 वाडासम्म आएका वाडाहरूलाई स्वास्थ्य चौकी 6 जना दरबन्दी भएको छ र एक वार्डदेखि 16 वार्डको जो पुराना जनकपुरधाम उपमहानगरपालिका छ त्यो सहरी स्वास्थ्य केन्द्र छ।
र नेपाल सरकारले आजभन्दा 7-8 वर्ष पूर्व 2 जना दरबन्दी रहेर करारका कर्मचारीहरूलाई राखेर स्वास्थ्य चौकी हामी सबै वाडामा सुरु गऱ्यौँ। किनकि पोलियो थोपादेखि लिएर भ्याक्सिनेसनका कार्यक्रमहरूदेखि लिएर भिटामिनका कार्यक्रमहरूदेखि लिएर तपाईँहरूले बीपी जाँच्नेदेखि लिएर सबै काम उहाँहरू नै गर्नुहुन्छ। त्यसपछि अप्ठ्यारो के भएको छ भने नेपाल सरकारले त्यो तलब दिनै बन्द गरिदियो। अहिले 36 जना कर्मचारीलाई स्वास्थ्यका अनमी र स्वास्थ्यकर्मीहरूलाई हामीहरूले निजी स्रोतबाट तलब खुवाइरहेका छौँ। एकजनाको पनि हामी त्यहाँबाट करारमा भएको कर्मचारीले हटाएनौँ र यदि हटायो भने फेरि नयाँ जनशक्ति लियो भने नयाँ जनशक्तिलाई ट्रेनिङ दिनुपर्छ। हाम्रा पहिलेदेखिका बहिनीहरू सुड्नी पनि भइसकेका छन्, पहिले भएका एचएहरू हाम्रा अर्ध डाक्टर भइसकेका छन्, पारामेडिकल डक्टरहरू भइसके, उहाँहरू बीपी टेस्ट गर्न, बोखार टेस्ट गर्न, आवश्यक प्राथमिक उपचार गर्न दक्ष भइसक्नु भएको छ। त्यसैले त्यसलाई जनकपुर उपमहानगरपालिकाले अहिले 36वटा स्टाफ, करारमा भएका स्टाफ, जो जनकपुर उपमहानगरपालिकाको दरबन्दीमा नभएको स्टाफलाई पनि कन्टिन्युटी गरेर 25वटा वार्डमा 26वटा स्वास्थ्य चौकीलाई एकदम राम्ररी ढङ्गबाट हामी सञ्चालन गरेका छौँ।
भनेपछि यो पर्याप्त छ जनकपुरधाम उपमहानगरपालिकाका लागि?
पर्याप्त छ। यो यहाँ किन पर्याप्त भइहाल्छ भने नजिकमा हाम्रो सरकारी अस्पताल पनि छ, त्यहाँबाट रेफर गरेका पेसेन्टलाई हामी तुरन्त अस्पतालमा पठाउँछौँ र प्रत्येक वाडाबाट बिमा पनि कार्यक्रम गर्छ र त्यो बिमाका कारणले सुविधा पाउने त्यही हाम्रो सरकारी अस्पताल भएको हुनाले
हजुर। भनेपछि स्वास्थ्य बिमामा चाहिँ सबै नागरिकहरूलाई जोड्नु भएको छ।
जोड्नु भएकोमा अहिलेसम्म त्यहाँ 30% मान्छे मात्रै जोडेको छ।
किन?
किनभने जति पनि ठुला बडाहरू छ नि त्यो बिमै गर्न जाँदैन, विश्वासै गर्दैन सरकारी उपचारमाथि। हाम्रा जति पनि एज पुगेका हामीहरू जतिसम्म सुरक्षा भत्ता उपलब्ध गराउँछौँ, जसले फ्रीमा स्वास्थ्य बिमा पाउँछ त्यसले तुरन्त गरिहाल्छ। तर ठुला बाराहरू, पैसा हुनेहरू, व्यापारीहरू नै स्वास्थ्य बिमाप्रति आकर्षण छ। तर त्यो बुझाउन नसकेको होइन, अब एउटा बिमारी भइसक्यो क्या।
किन होला? हामीले बुझाउन नसकेको हो कि मेयर साहब?
सरकारी अस्पतालमा भन्दा प्राइभेटमा उपचार, सरकारी स्कुलभन्दा प्राइभेट स्कुलमा पढाइ अलि राम्रो हुँदो छ भने कुरा बुझाइआयो कि। अब यसलाई मिडियाका साथीहरूले चिर्नु पर्यो।
त्यो नजिर कसरी स्थापना भयो? यसलाई चिर्नका लागि हामीले किन सकेनौँ?
चिनेका छौँ नि त। अहिले तपाईँ हेर्नुहुन्छ नवजीवन अस्पतालबाट हामीले दिनहुँ 10वटा 15वटा अपरेसन गराउँछौँ र एकदम सूक्ष्म रूपमा उपचार गरेको छ। अहिले हाम्रो जबसम्म हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ त्यसको भल्युम दोब्बर भएको छ।
विकासको प्रमुख सूचक मानिने सडक, जसको सुधार, सडकको अवस्था सुधारका लागि कसरी काम गरिरहनु भएको छ?
विकासको सडक भनेको जनकपुर उपमहानगरपालिकामा अब सडकको सञ्जालमा अप्ठ्यारो छैन। यो अलिकति 6 लेन सडक हामीले बिच बाटोबाट गुज्रेर जठी भिटामोरसम्म पुगेको छ र जठीसम्म पुगेको छ। आन्तरिक सडकहरू हामीहरू पहिले पनि बनाएका छौँ र अहिले आइयुडिपीबाट 2 अर्बको टेन्डर गर्न गइरहेछौँ। त्यो टेन्डरमा थोरै समय लागिरहेको छ, त्यसका आवश्यक प्रक्रियाहरू सबै हामी पुरा गरेका छौँ। अहिले 25वटै वार्डमा दुर्गम वार्डमा लोहना भन्नुहोस्, लोहनाको 25 नम्बर वार्ड, त्यहाँ हाम्रो कनेक्टिभिटीको मेन लाइन पिचै पुगेको छ। 17 नम्बर वार्डको कनरपट्टि र कट्रैत, त्यसपछिको तपाईँको ओसरा, यी तिनटै टोलामा अहिले जनकपुर उपमहानगरपालिका भर्खरै सहरीबाट हामीहरूले प्रयास गरेर 5 किलोमिटर पिच बनाएर त्योसम्म जो गाउँमा बालुवा पनि थिएन त्यसमा पहिले हामी नेक्स्ट इयर माटोको काम गऱ्यौँ, त्यसपछि ग्रेभेलका काम गऱ्यौँ, यसपछि कालोपत्र गर्न पनि सफल भयौँ। तपाईँको हाम्रै कुर्थामा अगाडि पछाडि हुलाकी राजमार्ग बन्यो र बिचमा विवाद थियो, धेरै ठुलो विवाद, अदालतसम्म जाने र 30 वर्षसम्म त्यो बाटो बनिरहेको थिएन। आज हामी जनकपुर उपमहानगरपालिकाले सडक डिभिजन कार्यालयको बाटो हामी उपमहानगरपालिकाले निर्माण गरेका छौँ। त्यहाँका वाडाध्यक्ष राजु शाह हुनुहुन्छ र हामी मिलेर बनिसकेपछि फेरि हामीमाथि मुद्दा आएको छ, त्यो आफ्नो ठाउँमा छ। र 30 वर्षभित्र नबनेको हुलाकी राजमार्ग कुर्था गाउँमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, त्यो महदैयाको मोहतरीसम्म जान्छ, त्यो रोज जोड्छ र आज फर्स्ट क्लास बाटो कुर्थासम्म र कुर्थाभित्रमा कमसेकम 5वटा आन्तरिक रोड तपाईँको कालोपत्रो भएको छ। यो कृषि सडकहरू गाउँ गाउँमा ट्र्याक्टर जानलाई, खेती गर्नलाई त टन्नै र प्राप्तै निर्माण भएको छ। त्यो माटोको बाटो हुनु होला, कहीँ ग्राभेलको बाटो होला, कहीँ 4 मिटर होला, कहीँ 6 मिटर होला। तर मलाई लाग्छ कपिलेश्वरमा हेर्नुहोस् 30वटा बाटो खुलेको, 15 नम्बर वार्डमा हेर्नुहोस् रामपुर भने 15वटा बाटो खुलेको, भने खास गरी
भनेपछि जनकपुरधाम उपमहानगरपालिकाभित्रका भित्री सडकहरूमा पनि सडक सञ्जाल राम्ररी पुगेका छन्।
पुगेका छन्, अरू थोरै ठाउँमा नपुगेको पनि हुनसक्छ। पुरानो जनकपुरकै भित्र अव्यवस्थित सहरीकरण भएको, जसरी 4 नम्बर वार्डमा भित्र पाप्नोचिनीसम्म जानुहोस् भने त्यो कनेक्टिभिटी त छ तर त्यहाँ पिच नपुगेको हुनसक्छ, त्यो पनि छ। केहीले काहीँ के गर्छ भने हाइवेभन्दा पश्चिमतिरको भागहरू खेतमा गएर भित्र जो अहिले कृषियोग जग्गा थियो त्यहाँमा गएर एकजना प्लटिङ गरेर घर बनाइदिन्छ। बाटो पुगेको छ तर बाटो भनेको गहिरो छ कि माटो हाल्नुपर्ने छ,
नागरिकहरूको स्वास्थ्यसँगै जोडिएका ढल र फोहोर व्यवस्थापनमा चाहिँ जनकपुरधाम उपमहानगरपालिकाले आफूले आफूलाई कति नम्बर देला?
50% मात्रै 50।
किन, के कुरामा कमी छ?
किनभने त्यो हामी सेनेटरी ल्यान्डफिल साइट बनाउन जुन जग्गा फोहोर कलेक्सन मात्रै फोहोर व्यवस्थापन होइन, फोहोरको सेरिगेसन गर्नु ठुलो कुरा हो। अहिले तपाईँ काठमाडौँले पनि सेरिगेसन गरिरहेको छैन, हामीले सेरिगेसन गर्न नसकेर आफूले राम्रो ठानेको छैन, चित्त दुखेको छ। त्यो प्लान्ट लगाउनुको लागि जति जग्गा हामी प्रयास गऱ्यौँ, यहाँ मैले जनताले पनि उठाउन दोषी देख्छु। के हो भने जुन एरियामा प्लान्ट लगाउने प्रयास गरिन्छ त्यहाँ मान्छेहरूले फोहोर त मेरो घरबाट जाओस् तर आफ्नो एरियामा त्यो प्लान्ट निर्माण नहोस् भनेर उसको भावना छ, बन्नै दिँदैन। सोसल समस्या पनि छ। त त्यसका कारणले फोहोर व्यवस्थापनमा अहिले जनकपुर उपमहानगरपालिकाले पिपी मोडेलमा जाउँ भनेर हामीहरूले निर्णय लिएका छौँ र आजको पेपरमा सूचना प्रकाशन हुँदैछ। फोहोरलाई दुई किसिमले हामीले लियौँ, कुहिने फोहोर नकुहिने आफ्नो ठाउँमा छ, तर हेजार्ड फोहोर छ नि, अस्पतालले जनबाट निक्लिने फोहोर र बाँकीका सबै फोहोरलाई दुई पार्ट हामी गऱ्यौँ। अहिले ठुलो नर्सिङ होम, सानो नर्सिङ होम, ल्याब, प्याथोलोजी, औषधि पसलसम्म लगभग 750 डाटा हामीले ल्याएका छौँ र उहाँहरूको फोहोर पिपी मोडेलबाट प्रशोधन केन्द्रसम्म लाने भनेर प्राइभेटलाई दिइरहेछौँ। र उहाँहरूले उद्योग वाणिज्य सङ्घ, अहिले हाम्रो सुरेन्द्र भण्डारीजी हुनुहुन्छ र जति पनि नर्सिङ होमका प्रमुखज्यूहरू हुनुहुन्छ, जति पनि हामीहरू औषधि पसलका प्रमुखज्यूहरूसँग उहाँले हामीलाई इजाजत दिइसक्नु भएको छ। उहाँहरूले अब फोहोर गरे बापतको सिल्क तिर्नुहुन्छ र त्यो सिल्कबाट हामीले त्यो भेन्डरलाई दिने हो र भेन्डरहरूले पनि आफ्ना प्रोपर मेसिनहरू लगाएर उपचार गरेर मात्रै राख्न सक्छ भनेर कुरा भोलिको पेपरमा यहाँ हेर्न सक्नुहुन्छ। र अब त्यो फोहोर व्यवस्थापन यदि हामी सफल भयौँ भने 20% फोहोर त्यो जान्छ। यता जुन 80% फोहोर छ भने त्यो पनि पछि पिपी मोडेलमा गएर अब फोहोर व्यवस्थापन गर्नुपर्छ। अहिले त हामी कलेक्सनको पाटोमा मात्रै जागरण गरिरहेछौँ, व्यापारीहरूसँग झगडा गरिरहेछौँ, लिएको ट्र्याक्टरले फोहोर लिएर गइदिन्छ, त्यसपछि पनि बाटोमा हालिदिन्छन्, जनचेतनाको पाटोमा नै फँस्या छौँ। मतलब जति गरे पनि अलिकति बिहारी हावा हामीहरूले लागेको जस्तो हुन्छ। हाम्रै स्टाफहरूसँग तुतुमेमे गर्छन्, त्यो आफ्नो पाटो हो। नगर प्रहरीहरूसँग एकजुटमा विवाद परेको छ र त्यो नगर प्रहरी होस् कि जनकपुरधाम उपमहानगरपालिका होस्, उहाँको लागि गरेको काम हो भन्ने कुरा उहाँले आफै बुझ्न सक्नुभएको छैन। उहाँहरूले पनि यो कुरालाई बल दिनुपर्दछ। यो फोहोर व्यवस्थापन कुनै पनि पालिकाको लागि ठुलो समस्याको रूपमा छ र जो अब सहरको रूपमा विकसित हुँदै जान्छ, उपमहानगरपालिका महानगरपालिकामा परिणत हुने तर्खरमा, राजधानीको तर्खर हुने बेलामा जसरी सचेत नागरिकको रूपमा प्रस्तुतिकरण हुनुपर्ने हो त्यसमा अलिकति अप्ठ्यारो छ। र त्योभन्दा ठुलो आफैलाई दोष दिनु, मैले 50% नम्बर किन दिएँ भने जबसम्म हामी सेनेटरी ल्यान्डफिल साइट या पिपी मोडलमा गएर त्यो प्रशोधन प्रक्रियासम्म पुग्दैनौँ, हामी नम्बर बढाउँदै तब मात्रै हामी 70-80 यसै भन्न पाउँछौँ।
हवस् त, अन्त्यमा यहाँले केही भन्न चाहनुभएको छ भने टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई बताइदिनुहोस्।
जनसमुदायले मैले हात जोडेर के बिनती गर्न चाहे, आग्रह गर्न चाहे भने तत्काल जो कलेक्सन गर्न गएका ट्र्याक्टरहरू छन्, जति बेला हजुरको घर नजिक पुग्छ बिहान 6 बजेदेखि 9 बजेसम्म तपाईँ त्यो बेलामा नै त्यो ट्र्याक्टरमा हालिदिनुहोस् भन्ने म विनम्र अनुरोध गरेँ। तपाईँ जनता भगवान हो र यदि ट्र्याक्टर लिएर गइसकेपछि फेरि बाटोमा राख्यो भने तपाईँकै घरको अगाडि त्यो दिनभर बस्ने हो, एकचोटिभन्दा बढी ट्र्याक्टर आउनेवाला छैन। तपाईँको यो सिकाउत पनि हुनसक्छ कि मेरो गलीमा ट्र्याक्टर आउँदैन। भित्र पार्ट सबै वाडामा ट्र्याक्टर दिइएको छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस् र अहिले भएका साधनलाई प्रयोग गरी आफ्नो सहर आफ्नो घर सफा राख्न प्रयास गर्नुहोस्। यही हजुरहरूसँग बिन्ती छ।
हवस् त, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हामीहरूले पनि आफ्नो विचार जनता समक्ष राख्न मौका दिनुभयो, त्यसको लागि हामी र नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रम सूर्योदयमा आज हामीले जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहसँग रहेर कुराकानी गर्यौँ। जनकपुरधाममा समग्र विकासको अवस्था कस्तो छ र यहाँ कसरी विकासका कामहरूलाई तीव्र गतिमा अगाडि बढाइएको छ भन्ने विषयमा हामीले चर्चा गर्यौँ। हवस् त, कार्यक्रमको निर्धारित समय अब भने सकिएको छ। मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।